पोखरा नयाँ बजारमा रहेको सिटी जीम तिहार लगत्तै सञ्चालनमा आउँदैछ। चारजना साथी मिली 3 करोड भन्दा बढी लगानी गरेको यो जिममा भने पोखराकै सबैभन्दा ठुलो र बृहत जीम बनाउने योजना रहेको छ। यहाँ नेपालीलाई मात्र होइन, विदेशीलाई पनि प्राथमिकता राखेर सिटी जिमको निर्माण गरिएको छ। जीम सञ्चालनमा आउन अझै केही दिन बाँकी छ। पोखरामा शरीर निर्माण गर्नका लागि बडी बिल्डरहरूको रोजाइमा पर्न सक्छ सिटी जीम। सिटी जिममा जुम्बादेखि लिएर स्टिम बाथसम्म र जिमको आफ्नै रेस्टुरेन्ट बनाउने तयारी रहेको छ। तिहार लगत्तै सञ्चालनमा आउने सिटी जिमको बनावट यस्तो छ।
नमस्ते, मेरो नाम गोकर्ण कार्की, म यहाँ सिटी जिममा छु। यो हाम्रो सिटी जीम हो।
हजुर
हामी यहाँ चाहिँ चारजना साथीहरू मिलेर एउटा जिम खोलेको पोखरामा।
हजुर। कति भयो यो सञ्चालन भन्नाले यो अब जिमको तयारी गर्दै गर्नुभयो?
हाम्रो सोच भनेको चाहिँ कस्तो भन्दा सोच थिएन कहिले पनि जिम खोल्ने भन्ने होइन।
हजुर।
हामी चारजनै अलिकति फरक फरक क्षेत्रको मान्छेहरू, हामी यत्तिकै चाहिँ के अरे हिँड्ने बेलामै साथीहरूले जिम खोलिदिउँ न त भन्ने कुरा भयो होइन। अनि खोल्ने भयो खोलिदिउँ भन्ने कुराबाट चाहिँ यति चिया खाने बेला गएको कि उनीहरूले यत्तिकै चाहिँ हामीले के अरे कुरामा कुरा आयो, ल हुन्छ हुन्छ भन्दा भन्दै खोलियो।
हजुर
अनि के खोलियो भन्दा पनि आएर ठाउँ हेऱ्यो सुरुमा, ठाउँ पनि ठिकै लाग्यो होइन।
हजुर।
अनि सुरुमा चाहिँ एउटै मात्र थियो क्या, एउटै मात्र थियो। अनि हामीलाई चाहिँ यसो मैले हेरेँ यो सानो यतिवटा ठाउँ चाहिँ सानो हुन्छ हामीलाई पुग्दैन जस्तो लाग्यो होइन। अनि मैले होइन हामीलाई एउटा पुग्दैन, हामीले माथि पनि बनाउनुपर्छ, माथि पनि लिनुपर्छ भने मैले। अनि मैले साथीहरूले ल हुन्छ भन्नुभयो, अनि माथि पनि लियो। अनि माथि बनाएपछि अनि तपाईँको एउटा रुफ पनि आफै निस्क्यो फेरि एउटा, अनि रुफलाई पनि युटिलाइज गरौँ न त भन्ने कुरा भयो। अनि त्यही अनुसारले हामीले माथि पनि के अरे काम गरियो। हामीले ठ्याक्कै सुरु गरेको चाहिँ एक वर्ष चाहिँ पुरा भइसक्यो।
एक वर्ष भइसक्यो।
भदौमा हो हामीले चाहिँ के अरे कामै सुरु गरेको। हाम्रो चाहिँ के कुरा भएको भनेको चाहिँ साउनतिर हो होइन,
हजुर।
पोहोर साल साउनतिर। अनि के भदौमा हो हाम्रो चाहिँ के काम नै सुरु भएको भनेको। अनि त्यसपछि हामी सामान लिन के चाइना पुगियो, सामान पनि अर्डर गरियो, आइयो, सामान आउँदै थियो। अनि फेरि कोरोना भाइरसले चाहिँ अलिकति जे होस् हामीलाई अलिकति होइन धेरै गाह्रो पनि बनायो, डिस्टर्ब पनि गर्यो। सबैलाई गाह्रो भइरहेछ, हामीलाई मात्र होइन होइन।
चारजना युवा व्यवसायी।
चारजनै हामी युवा छ।
हजुर।
हजुर
अब लगानी के भन्न मिल्ने?
मिल्छ, यो त हेऱ्यो भने पनि थाहा हुन्छ, अन्दाजले पनि थाहा हुन्छ कति छ लगानी होइन।
अन्दाज त अब सामानको ठ्याक्कै गर्न सकिएन हामीले।
जे होस् हजुर 3 करोडको आसपास चाहिँ लगानी हजुर भएको छ हाम्रो।
जिमलाई पछिल्लो समय जे होस् यो जिम गरौँ होइन, फिटनेसतिर चाहिँ मानिसहरूको ध्यान चाहिँ अलिक बढी गइरहेछ होइन।
हजुर हो
कस्तो खालको व्यक्तिहरूलाई तपाईँहरूले तान्दै हुनुहुन्छ? अनि पोखरामा चाहिँ लगभग यो जिमको चाहिँ अहिले पछिल्लो समय चाहिँ ए लस्कारै के एउटा खोले पछाडि अर्को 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 भइरहेछ होइन।
हजुर हजुर एकदमै एकदमै।
तपाईँहरूको चाहिँ के चाहिँ भिजन चाहिँ के हो, ती कुराहरू भनिदिनुहोस् न।
खास हामी त्यो चारजनै के अरे कस्तो खाले मान्छे भन्दाखेरि जो हामी त्यो पहिलेबाट जिम गरिराख्ने मान्छेहरू होइन। अनि त्यस्तो ठुलो मैले अघि नै भनिसकेँ एउटा सानो कुरा है, उनीहरूले त्यस्तो ठुलो प्लान गरेर खोलेको चाहिँ होइन, यत्तिकै के कुरामा के कुरा आयो, हामी के उस्तै फिल्डको मान्छे होइन, जसरी पनि अब हामी चाहिँ के अरूको जिममा गएर अब एकजनाले 2 घन्टा भनेको के चारजनाले 8 घन्टा समय त दिइन्छ। बरु के त्योभन्दा सानो सानो जिम खोलौँ होइन, आफ्नै जिममा आऊँ आफै जिम गरौँ भन्ने हिसाबले खोलेको हो। तर चाहिँ गर्दा गर्दा ठुलो भएको चाहिँ हो हाम्रो होइन, लगानी बढ्यो।
हजुर।
किन भन्दाखेरि अब चाहिँ अब यति लगानी गरेपछि यति किन नगर्ने, यति नगरेपछि यति किन नगर्ने, यो गरेपछि यति हाल्यो अझै राम्रो हुन्छ भन्दा भन्दै हुन्छ नि, सोचेको भन्दा 3-4 गुणा हाम्रो बढी गयो त्यसरी होइन।
हजुर। अब कहिलेबाट सञ्चालन गर्दै हुनुहुन्छ?
सञ्चालन हाम्रो ठ्याक्कै तिहार लगत्तै हुन्छ। अनि हामीले चाहिँ जिममा के कस्तो खाले के मान्छेहरूलाई के टार्गेट गरेको भनेर अघि हजुरले सोध्नुभयो।
हजुर हजुर
हामीले चाहिँ अब सम्पूर्ण मान्छेहरू भन्नुपर्छ क्या, भन्नाले जो 17 वर्ष के पुरा भइसकेको मान्छेहरू होइन।
हजुर।
अब के कोही बच्चाहरू आउँछ भने पनि के अभिभावकको निगरानीमा आउनु भन्नाले कस्तो हुन्छ भन्दाखेरि के कोही कोही बच्चाहरू चाहिँ ओभरवेट हुन्छ नि त, उनीहरूलाई चाहिँ के अरे कार्डियो एक्सर्साइज यताउति गर्नुपर्ने हुन्छ। त्यो भएर उनीहरूलाई चाहिँ के प्यारेन्ट्सको निगरानीमा के आउँछ भनेदेखि हामीले उहाँहरूलाई एडमिट गर्छ होइन। के त्योभन्दा के माथि भनेको चाहिँ अब युवाहरू त स्वत
अब यहाँ शरीरलाई फिटनेस बनाउनका लागि आउने हो त्यो होइन।
हजुर
अब हुन त शरीरको आकार प्रकृति हेर्दाखेरि चाहिँ जिम जाने मान्छेहरूको चाहिँ अलि ठुलै हुन्छ भन्ने हुन्छ होइन। तर शरीरलाई चाहिँ फिटनेस गर्नका लागि चाहिँ जिम आउँछन्।
हजुर त्यो मान्छेको सोच हुन्छ। हजुर हजुर
तपाईँको जिम सरलाई देखाउनुहोस्, अब यहाँनिर चाहिँ यस्तो गरिन्छ, यहाँनिर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हेरौँ सर।
ल म यहीँबाट सुरु गरेँ।
ल हस् हुन्छ।
यो हामी अहिले जुन फ्लोरमा छौँ नि, यो फ्लोरलाई चाहिँ हामीले के अरे कार्डियो हल र यो जुम्बा हल भनेर चाहिँ छुट्याएको छौँ होइन।
हजुर।
यो यति एरिया भनेको हामीले के अरे कार्डियोको लागि छुट्याएको छौँ। हामीसँग यो सबै त्यस्तै खाले मेसिन मात्र छ यो फ्लोरमा चाहिँ के अरे कार्डियो गर्न मिल्ने मात्र मेसिनहरू छ यसमा होइन।
हजुर।
जस्तो कि तपाईँको यो सिनर्जी मेसिन भयो, 360 सिनर्जी मेसिन भन्ने हो यो होइन।
हजुर।
यसमा 8 गेट छ कि 8 गेट छ भन्न खोजेको कि मेसिनमा चाहिँ एकै पटकमा तपाईँको 8जना मान्छेले एक्सर्साइज गर्नु मिल्छ यो मेसिनमा।
ए
अनि अर्को भनेको अब यिनीहरू भनेको चाहिँ के अरे पेटको मेसिन भइहाल्यो है।
हजुर, यो पेट घटाउनको लागि यो चाहिँ यहाँ दौड।
अब यी भनेको चाहिँ यो भनेको के अरे कर्भ ट्रेडमिल हो। यसमा के अरे फ्री रन गर्नको लागि चाहिँ मेसिन ठिक छ होइन।
हजुर।
अनि यो भनेको के इलिप्टिकल मेसिन भन्छ यसलाई है।
हजुर।
यसमा पनि तपाईँको रनिङ जस्तै गर्ने हो होइन, अलिकति फरक खालको हुन्छ।
हजुर।
अनि यिनीहरू भनेको चाहिँ के ट्रेडमिल नै भइहाल्यो होइन।
हजुर।
ट्रेडमिलमा त रनिङ नै गर्नु भइहाल्यो।
हजुर, यतापट्टि।
अनि यी मेसिन भनेको चाहिँ अब के स्ट्रेचिङको लागि हो यी मेसिनहरू होइन। यो भनेको तपाईँको मेसिन हेर्दा सानो छ, तर यसले तपाईँको फुल बडी स्ट्रेच हुन्छ कि पुरै बडी। यस्तो अचम्मको मेसिन छ, सानो मेसिन छ यो हेर्दाखेरि केही छैन मेसिनमा त्यस्तो होइन, तर यसले तपाईँको फुल बडी स्ट्रेच गर्नु मिल्छ क्या।
ए हजुर। अँ। हजुर।
अनि यो भनेको के अरे ब्याक एक्सटेन्सनको लागि भयो। अनि यो भनेको चाहिँ के कम्मर स्ट्रेच गर्नको लागि भयो होइन।
हजुर।
यो भनेको हिपको लागि भयो। अनि यिनीहरू हाम्रो के साइकल नै भयो होइन, त्यो साइक्लिङको लागि।
हजुर, साइकल नै। हजुर।
अनि हामीसँग एउटा यो मेसिन छ, यो चाहिँ के अरे फ्ल्याट गर्नको लागि।
ए
भन्नाले कस्तो भन्दाखेरि अब
फट्याउने।
सबै मान्छेको फ्ल्याट त हुँदैन, मान्छे यहाँ बस्छ, सिटमा बस्छ, अनि उसले तपाईँको यसलाई बिस्तारै घुमाउँछ यसलाई होइन।
अँ। अँ। हजुर।
बिस्तारै घुमाएपछि तपाईँको खुट्टा खोल्दै ल्याउँछ कि यसले, अनि मान्छेलाई स्ट्रेच गर्न सजिलो हुने भयो नि त यसले है।
ल,
यो भयो। अनि अर्को मेसिन यो भनेको तपाईँको त्यो भाइब्रेटर भयो कि, यसले तपाईँको फुल बडी तपाईँको भाइब्रेट गर्छ होइन।
के गर्ने अहिले?
जस्तो म तपाईँलाई एउटा सानो डेमो दिइहाल्छु है, मैले पर्स र फोन चाहिँ कि जस्तो कि अब यो मेसिनको समात्ने कुरा चाहिँ यसरी यहाँ चढ्ने यो होइन, अनि यो स्टार्ट गर्ने कि
हजुर। के गर्नु? हजुर। ए
तपाईँको चाहिँ यसले बडी पुरै भाइब्रेट हुन्छ। अनि यसले तपाईँको शरीरको के अरे बेली फ्याट चाहिँ हट्नको लागि सहयोग गर्छ कि यसले। अनि शरीर छाम्नु चाहिँ एकपटक मैले कति काम छ अलिकति
ए मलाई चाहिँ करेन्ट लागेको जस्तो हुन्छ।
यहाँ पनि होइन। ल यसमा स्पिड पनि तपाईँको एडजस्ट गर्नु मिल्छ क्या, भन्नाले तपाईँको के अरे बिस्तारै गर्ने कि अलिकति फास्ट गर्ने होइन, त्यो अनुसारले यसमा सेटअप गर्नु मिल्छ त्यसरी नै।
ए हजुर। ओके,
यो मेसिन नै भइहाल्यो। अनि अर्को हाम्रो जुम्बा हाल्ने हेरौँ न त एकचोटि, बन्दै छ क्यारे।
ल जुम्बा। हजुर।
हाम्रो यो मेसिन पनि तपाईँ सेटअप गर्नको लागि भइहाल्यो होइन, यो मेसिनहरू सेटअपको लागि भइहाल्यो।
हजुर, सेटअपको लागि। हजुर।
ओ यो हाम्रो जुम्बा हल हो। सामान त अब अहिले चाहिँ हामीले स्टोर जस्तो गरेर यहीँ राखिरहेको छ होइन।
हजुर, यहाँ चाहिँ जुम्बा।
जुम्बा हल हो यो चाहिँ हाम्रो। यो सामान चाहिँ पछि पुरै यहाँबाट हट्छ, यो हल चाहिँ ओपन हुन्छ। यहाँ चाहिँ अब जुम्बा भनेको चाहिँ त्यो प्रायः कस्तो भन्दाखेरि प्रायः तपाईँ म्यारिड वुमनहरूले चाहिँ अलिकति बढी इन्ट्रेस्ट गर्छ कि जुम्बाको लागि।
अँ।
त्यो भएर हामीले पनि अब उहाँहरूको लागि पनि जुम्बा पनि छ है भन्नको लागि चाहिँ यो हल एउटा निर्माण के गरेको हो होइन।
हजुर, ठिक छ, यस राम्रो बनाउनु भएको है।
हजुर
ल, अब हामी अर्को हलमा जान्छौँ।
हजुर।
अब यिनीहरू त हेरिसक्यौँ। अब यो भित्ताको पेन्टिङहरूको बारेमा पनि कुरा गरिदिनुहोस्।
ए ल भित्ताको पेन्टिङ गरेर चाहिँ पेन्टिङ आर्ट सुरु गरौँ त्योबाट।
हजुर, अब यहाँनिर चाहिँ महानायक राजेश हमालको चाहिँ पेन्ट हुँदैछ यहाँ। सायद चस्मा लाउनु भएको हो कि देखिन्छ चस्मा छ। ओके।
हामीले चाहिँ यहाँ खाली रहेको भित्तामा चाहिँ के अरे पेन्ट गरिरहेको छौँ होइन।
हजुर।
हामीले के अरे पेन्ट गर्दा चाहिँ हामीले के अरे के गरेको छ भन्दाखेरि अलिकति फरक हिसाबले आउन भन्ने हिसाबले क्या, भन्नाले त्यो प्रायः जिममा चाहिँ त्यो विदेशीहरूको फोटो, बडी बिल्डरको फोटो होइन, यस्तो यस्तो हुन्छ नि, त्यस्तो हुन्छ होइन।
हजुर। यस्तो हुन्छ भनेर देखाइन्छ। अँ।
हामी चाहिँ त्यस्तो नगर्ने, सकेसम्म नेपाल र नेपाललाई नै सपोर्ट गर्ने, प्रमोट गर्ने। पछि त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो काम गरेको।
हजुर।
जस्तो कि अब उहाँ भनेको हाम्रो चाहिँ चिन्नुहुन्छ भन्नै परेन कि यत्तिकै आकारले चिनिसकिन्छ, महानायक हुनुभयो राजेश हमाल होइन।
हो। हजुर।
हामीले यो भित्तामा चाहिँ उहाँको फोटो पेन्ट गरेको हो।
हजुर।
अनि हाम्रो पेन्ट गर्ने साथी हुनुहुन्छ अनिस बानिया, यसो अनिस है।
ल हेरिदिनुहोस् त।
हेलो सबैजनालाई।
नमस्ते। कति दिन भयो तपाईँले यो चाहिँ यहाँनिर पेन्ट गर्न लागिसकेको?
मैले यो जिममा स्टार्ट गरेको त एक महिना भइसक्यो, तर यो बिस्तारै बिस्तारै गर्दै जाँदा यो गर्न थालेको चाहिँ 3-4 दिन जति भयो।
ए हजुर। ए कतिवटा भित्तामा चाहिँ कतिवटा जान्छ चित्रहरू चाहिँ यो जिममा?
लाइक होइन, त्यो चाहिँ अब भित्ताहरू जति पनि छ त्यो सबै भित्ताहरूमा गर्ने प्लान छ। प्लान चाहिँ टाइम अनुसार टाइमले दिएसम्म सबै गर्ने हो अलमोस्ट।
हजुर। ए हस्, काम गर्दै गर्नुहोस्, हामी हेर्दै आउँछौँ।
हजुर,
अनि के अरे पेन्ट चाहिँ हाम्रो दुईजना साथीहरूले गर्नुभएको थियो।
ए ए
एकजना त्यो अनिमेश शाही, अनिमेश शाही भनेको चाहिँ तपाईँ चिन्नुहुन्छ होला सायद यहाँहरूले, हिमालयन रोडिजको सिजन 1 को चाहिँ फर्स्ट रनर अप होइन।
अँ हजुर हो अँ
अनि अर्को भनेको अनिस बानिया पनि, उहाँ पनि हिमालयन रोडिजकै हुनुहुन्छ।
हजुर हजुर।
दुईजना उहाँहरूले चाहिँ पेन्ट गरेर राख्नुभएको छ। आज चाहिँ के अरे अनिमेश आउनुभएको छैन आज।
ल हामी अरू हेर्दै गरौँ, काम गर्दै गरौँ।
आज चाहिँ हजुर हुन्छ
हस्
स्योर स्योर स्योर।
हजुर
हस्। ल अब हामी माथिल्लो फ्लोरमा जान्छौँ र यो चाहिँ पहिलो फर्स्ट फ्लोर, अनि त्यस्तै यहाँ भित्तामा पनि।
हजुर। यो चाहिँ हाम्रो यो फर्स्ट फ्लोर, यो चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो फर्स्ट फ्लोर नै भयो जिमको है।
हजुर हजुर
हामीले यो भित्तामा चाहिँ सुखदेव के अरे कार्की सरको चाहिँ फोटो प्रिन्ट गरेको, के पेन्ट गरेको छौँ।
हजुर।
उहाँ चाहिँ अब नेपालको फिटनेस इन्डस्ट्रीमा चाहिँ राम्रो रूपले एकदमै मेहनत गरेर लागि पर्नुभएको छ। उहाँले नेपालको fitness इन्डस्ट्री एकदमै चेन्ज गर्नु खोज्नु भएको छ होइन।
कस्तो राम्रो 3D बनाउनु भएको रहेछ। हजुर
यो चाहिँ हाम्रो त्यो काउन्टर हुँदैछ यहाँ है। अनि यो हाम्रो चाहिँ डोर लक सिस्टम हुन्छ पछि यहाँ।
हजुर। यहाँ चाहिँ सामानहरू ल्याएको यता राख्ने।
अब हामी हजुर हजुर माथि जाउँ, हामी
ए हजुर। यस्तै सेकेन्ड फ्लोरमा सायद सम्भवतः पोखरामा यति ठुलो जिम हल पहिलोपटक बन्दैछ। 3वटा फ्लोरमा छुट्टा छुट्टै गरेर बाथको सिस्टम सबै यहाँनिर चाहिँ सञ्चालन हुँदैछ र यहाँ देख्न सकिन्छ। यहाँ अब यहीँबाट सुरु गरौँ।
यहीँबाट सुरु गरौँ।
यहाँबाट चाहिँ सामानहरू जुत्ताहरू यहीँ खोल्नुहुन्छ।
यो चाहिँ हाम्रो लकरहरू भयो के अरे, सबैमा चाहिँ चाबी सिस्टम हुन्छ।
हजुर हजुर।
अनि के अरे क्लाइन्टहरूले चाहिँ आफ्नो सामानहरू चाहिँ यहाँ सुरक्षित राख्न सक्नुहुन्छ होइन। यहाँ पनि भयो
कस्तो भन्नाले अब एक महिना तल गर्ने अर्को महिना माथि अथवा त्यस्तो होइन नि?
होइन होइन होइन, भित्र छिरेपछि तपाईँहरू जता पुगे पनि भयो।
ए ए ल भित्र जाउँ अनि अहिले यसका महिनावारी शुल्कहरूको बारेमा पनि कुरा गरौँ ल।
हुन्छ।
यहीँबाट सुरु गरौँ।
ल यो चाहिँ हाम्रो जिम हल भयो, यो चाहिँ के अरे प्योर जिम भयो भनौँ न। भन्नाले यहाँ चाहिँ तपाईँको त्यो बडी बिल्डर टाइपको मान्छेहरू आउने कि भन्नाले बडी नै बनाउनु सोख हुने मान्छेहरू चाहिँ यो फ्लोरमा आउनुहुन्छ मुनि कार्डियो गरेर।
हजुर हजुर।
यहाँ चाहिँ हामीसँग धेरै थरी मेसिनहरू छ है,
जिमका लागि आवश्यक पर्ने सम्पूर्ण मेसिन।
सम्पूर्ण मेसिनहरू छ।
हजुर, सबै जस्तो मेसिनहरू यहाँनिर चाहिँ छन्।
हजुर।
एकपटकमा एउटै खालका मेसिनहरू, जस्तो मैले अहिलेलाई यो युज गर्न खोजेँ भने अर्कोले यही युज गर्न पाउने कि नपाउने, अथवा तपाईँहरूसँग कतिवटा छ यस्तो मेसिन भन्न खोजेँ?
यसको अल्टरनेटमा हामीसँग 4वटा मेसिन छ।
ए
यसको अल्टरनेटमा भन्नाले योभन्दा फरक प्रकृतिको तर सेम काम गर्ने।
हजुर, सेम काम गर्ने चारवटा मेसिन छन् भन्नाले चारजनाले चाहिँ सेम मेसिनमा चाहिँ जिम गर्न सक्नुहुन्छ।
हजुर, 4वटा मेसिन छ। हजुर हजुर हजुर
लगभग यो हलको विषयमा केही भन्नुपर्ने छ तपाईँलाई? केही लाग्छ, केही छ? नत्र भने सर र सामानहरू हेर्दाखेरि चाहिँ प्राय जिममा जति सामानहरू हुन्छ त्योभन्दा कम चाहिँ देखिन्न, सबै खालका सामानहरू चाहिँ यहाँ छन् होइन त?
हजुर हजुर।
अब केही छ तपाईँको यो हलको विषयमा यहाँनिर चाहिँ ठ्याक्कै यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने?
हामीसँग के अरे यो हलमा अत्याधुनिक मेसिनहरू छ होइन।
हजुर हजुर
जिमको सबै मेसिनहरू भनेको तपाईँको हेभी ड्युटी खाले छ, अनि ठुल्ठुलो पनि छ होइन, अनि राम्रो खाले पनि छ। अनि अर्को भनेको एकदमै नयाँ खालको पनि छ कि हामी आफै गएर तपाईँको रिसेन्टली होइन सामान आफै चुज गरेर अनि आफैले कस्टमाइज गरेर पनि सामानहरू के लिएर आएको छ।
हजुर। आफै चाइना जानुभयो सामान?
जस्तो अब हामीले हाम्रो पुरै मेसिनमा हाम्रै लोगो पनि के प्रिन्ट गरेर लिएर आएको छ होइन, यहीँबाट प्रिन्ट गरेर लिएर आएको छ।
ए वहीँबाट प्रिन्ट गर्नुभयो?
ठिक छ यो हाम्रो यस एरिया होइन। अनि यहाँ तपाईँको चाहिँ के इन्डोर बसेर खाने के भन्नाले अब के अरे पानी सानी आयो अथवा के घाम भयो भनेदेखि यहाँ त्यस्तो हुन्छ।
ए हाम्रो सिटी जिमकै रेस्टुरेन्ट हुनुभयो, रेस्टुरेन्ट हुनुभयो है।
हाम्रै हाम्रै रेस्टुरेन्ट हो। अनि यो यतापट्टि छ नि यो के मसाज चेयर हो यो है। मसाज चेयर हामीसँग तपाईँको 5वटा
ए मसाज चेयरहरू,
मसाज चेयर 6वटा छ, 6वटामा चाहिँ 4वटा चाहिँ यहाँ छ होइन, दुईवटा त्यहाँ छ, त्यो पनि बन्दैछ होइन। भन्नाले अब हाम्रो काम हुँदैछ के अरे छ नि
सोना स्टिमहरू सबै हुने हो यहाँ। अनि हट वाटर, कोल्ड वाटर।
सबै व्यवस्था गर्नु पऱ्यो।
त्यही त अब यत्रो यत्रो गरिसकेपछि त अब फेसिलिटीमा त कुरै।
अब यहाँ हाम्रो के अरे काठको कामहरू भइरहेको छ यहाँ होइन। अब चाहिँ यो हामीले तिहार सिद्धिने बित्तिकै ओपनिङ गर्ने हो। अब यहाँ चाहिँ हाम्रो उस हुन्छ क्या, के अरे स्टिम बाथ है, अनि अर्को भनेको साउना हुन्छ होइन।
सोना बाथहरू।
अनि यहाँ तपाईँको ज्याकुजी छ दुईवटा, एउटा भनेको लेडिजको लागि, अर्को भनेको जेन्ट्सको लागि।
ओहो,
एउटा इन्डोर हुन्छ, एउटा आउटडोर हुन्छ। यो त मैले बुझ्नुपर्छ होइन। यसो यसो तपाईँ सर र पुरा पानीले मसाज गर्छ तपाईँको शरीरलाई क्या।
के हो तपाईँले त बुझ्नुभयो?
अनि
5 मिनटमा मसाज गर्छ है?
होइन, पानीले मसाज गर्छ भनेको, पानीले के, पानीले
ए पानीले पानीले।
पानी
पानीले पानीले शरीर मसाज गर्छ यसमा कि, वाटर मसाज हो क्या।
वाटर मसाज।
ओहो हो यार, यो त खपिन सक्नु भयो। आजैबाट सुरु
एउटा भित्र हुन्छ, एउटा बाहिर हुन्छ। यो भनेको आउटडोर लागेको। अब यहाँ त आउटडोर एकदम राम्रो भ्यू देखिन्छ होइन।
है,
त्यो बिहानमा हामीले चाहिँ नेपालीहरू त्यसै पनि अब हाम्रै भइहाल्नु, दाजुभाइ नै भइहाल्नु भयो, विदेशीहरूलाई पनि हामीले चाहिँ
पानी हाल्यो भने त किन होइन?
कस्टली चाहिँ कतिको पर्छ अब अरू जिमहरूमा गएर नर्मल्ली यहाँ आउने मानिसहरूलाई चाहिँ?
हाम्रो जिममा चाहिँ भन्नाले के अरे कस्तो हुन्छ भन्दाखेरि मान्छेले झट्ट सोच्दाखेरि क्या, ओहो सामान धेरै छ, जिम ठुलो छ, महँगो होला कि भन्ने सोच्नुहुन्छ होइन।
हजुर।
तर महँगो छैन हाम्रो जिम है।
हजुर
हामीले सबै मान्छेहरूलाई चाहिँ त्यो सुहाउने खालको त्यो प्राइस रेन्ज राखेको छ।
हजुर
एक महिनाको चाहिँ हाम्रो फी भनेको 3000 अथवा त्यसको आसपासमा हुन्छ, फिक्स भइसकेको छैन होइन, त्यो त्यसकै आसपासमा हुन्छ हाम्रो।
हजुर।
अनि अर्को भनेको त्यो भर्ना फी भनेको त्यो 1000देखि 1500को बिचमा चाहिँ अथवा त्यो दुइटामा एउटा राखिन्छ हामीले।
ए त्यहाँबाट चाहिँ एक महिनामा नर्मल्ली चाहिँ एउटा एकजना मानिस चाहिँ जिम गर्नलाई एक वर्ष आउनुपर्ने हो कि के हो खास?
हजुर हजुर। जिम भन्ने कुरा, एक्सर्साइज भन्ने कुरा मान्छेहरू तपाईँको जिन्दगीभर नै गर्नुपर्छ खासमा भन्नुपर्दा है।
सधैँ? हो हो हो।
अब एक महिना गरेर पुग्छ, 2 महिना गरेर पुग्छ, अथवा एक वर्ष रेगुलर गर्छु जिन्दगीभरि गर्दिनँ भन्न मिल्दैन जिममा कहिले पनि। जिम भनेको कुरो थोरै गर्ने, एक्सर्साइज भनेको कुरा थोरै गर्ने तर रेगुलर गर्ने चिज हो खासमा चाहिँ।
एक घन्टाको हुन्छ समय?
1 घन्टा, 2 घन्टा, 3 घन्टा कस्तो हुन्छ भन्दाखेरि त्यो के अरे मान्छे हेरिकन हुन्छ। अब मान्छे तपाईँको नर्मल्ली के अरे फिट रहनको लागि, हेल्दी रहनको लागि चाहिँ आएर 1 घन्टा चाहिँ तपाईँको राम्रोसँग गर्नुभयो भनेदेखि मोर देन इनफ हुन्छ, पुग्छ मजाले सबैलाई होइन। तर चाहिँ हाम्रो के अरे कस्तो हुन्छ भन्दाखेरि के कतिपय साथीहरू तपाईँको बडी बिल्डर पनि हुनुहुन्छ, उहाँहरू तपाईँको 1 घन्टा एक्सर्साइज पुग्दैन, उहाँहरू तपाईँको 2 घन्टा 3 घन्टा एक्सर्साइज गर्नुहुन्छ जिममा, जे होस् उहाँहरूको इच्छाले गर्नुहुन्छ।
हस्, लगभग हामीसँग सबै कुराहरू आए होइन, माथिको फ्लोरको पनि कुरा आइसक्यो।
हजुर हजुर हजुर।
अब चाहिँ हामी छिटो शीघ्र सञ्चालनमा छौँ भनेर केही छ? अब दसैँ पनि आउँदैछ, शुभकामना दिनुहोस्।
मेरो साथी टिभी हेरेर बस्नुभएको सम्पूर्णजनालाई चाहिँ विजयदशमी 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यो जिम भनेको ठ्याक्कै तिहार लगत्तै ओपनिङ हुन्छ। तिहारपछि हामी सबैलाई यस जिममा देख्न पाऊँ होइन।
हस्, धेरै धेरै धन्यवाद र सफलताको शुभकामना तपाईँहरूलाई।
धन्यवाद हजुरलाई पनि।
हस्, हुन्छ।
हस्।
हर पलको सहयात्री मेरो साथी टिभी।